कानूनभन्दा कोही छैन माथि, सुख दुःखमा प्रहरी नै हो साथी। जय नेपाल। सत्य सेवा सुरक्षारम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचार र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। खोटाङको दिक्तेल खार्मी, सङ्खुवासभाको मकालु स्थित कार्माराङमा अस्थायी प्रहरी पोस्ट र तेह्रथुमको बसन्तपुरमा पर्यटक सहायता प्रहरी कक्षाको स्थापना भएको छ। श्रावण 11 गते खोटाङको दिक्तेल रूपकोट मझुवागढी नगरपालिका 11 स्थित खार्मीमा स्थापना भएको पोस्टको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काको अध्यक्षता तथा खोटाङका प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीको प्रमुख आतिथ्यतामा उद्घाटन भएको थियो। उद्घाटन कार्यक्रममा स्थानीयवासीहरूद्वारा पञ्चेबाजासहित विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना समेत गरिएको थियो। यसैगरी सङ्खुवासभाको मकालु गाउँपालिका 4 कार्माराङ स्थितमा श्रावण 12 गते सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काको प्रमुख आतिथ्यता तथा जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठ, स्थानीय जनप्रतिनिधि, सशस्त्र प्रहरी तथा स्थानीयवासीको उपस्थितिमा अस्थायी प्रहरी पोस्ट कार्माराङको उद्घाटन भएको थियो भने श्रावण 17 गते तेह्रथुमको लालीगुराँस नगरपालिका 2 स्थित बसन्तपुरमा जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालको अध्यक्षता तथा स्थानीयवासीहरूको उपस्थितिमा पर्यटक सहायता प्रहरी कक्ष बसन्तपुरको स्थापना भएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले दूरदराजमा रहेका नागरिकहरूमा शान्ति सुरक्षा प्रदान गरी अपराध न्यूनीकरण गर्ने तथा प्रहरी सेवाको पहुँच आम नागरिक समक्ष पुर्याउने उद्देश्यका साथ प्रहरी पोस्टको स्थापना तथा धार्मिक र पर्यटकीय स्थलहरूमा पाल्नुहुने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सुरक्षा एवं आवश्यक सूचनाहरू उपलब्ध गराई उनीहरूलाई पर्न आएको समस्याको समयमै समाधान गरी बसाई सुरक्षित र भयरहित बनाउने उद्देश्यले धार्मिक तथा पर्यटकीय स्थलहरूमा पर्यटक प्रहरी सहायता कक्षको स्थापना गर्दै आएको छ। सहयोगापेक्षी सडक मानवमुक्त जिल्ला खोटाङ बनाउने अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय खोटाङले अभिभावकविहीन र आर्थिक अवस्था समेत कमजोर भएका 3 जना बालबालिकालाई उद्धार गरी बालसेवा आश्रम विराटनगर पठाएको छ। श्रावण 15 गते खोटाङको रावाबेसी गाउँपालिका 2 की 10 वर्षीय मनकुमारी नेपाली, 9 वर्षीय भूमिका नेपाली र 7 वर्षीय माधव नेपालीलाई पालन पोषण गर्ने अभिभावक कोही नभएको, आर्थिक अवस्था समेत कमजोर रही बेवारिसी अवस्थामा रहेको उनीहरूको घरबाटै उद्धार गरी जिल्ला प्रहरी कार्यालय खोटाङको आर्थिक सहयोगमा आवश्यक लत्ता कपडा समेत खरिद गरी प्रहरी कर्मचारीहरूको साथ लगाई बाल सेवा आश्रम विराटनगर पठाएको छ। उद्धार गरिएका बालबालिकाको बुबा जघन्य प्रकृतिको मुद्दामा अनुसन्धानको सिलसिलामा जिल्ला प्रहरी कार्यालय खोटाङको हिरासतमा रहेका छन् भने आमा निर्मला नेपालीको गत फागुन महिनामा मृत्यु भएको थियो। अब अपराध समाचार। अपहरण तथा शरीर बन्धक कसुरमा 2 जना पुरुषसहित 1 जना महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मोरङको विराटनगर महानगरपालिका 6 का 50 वर्षीय सञ्जय पासवान, कटहरी गाउँपालिका 6 घर भई विराटनगर 10 मा बस्दै आएका 50 वर्षीय कलानन्द पासवान र उनकै श्रीमती 40 वर्षीय सरिता पासवान रहेका छन्। श्रावण 15 गते सुनसरीको दुहबी नगरपालिका 10 स्थित आफ्नै मामा घरमा बस्दै आएकी 6 वर्षीय नाबालिकालाई आँगनमा खेलिरहेको अवस्थामा सञ्जय पासवानले कसैलाई नसोधी लिइगएका थिए। उक्त घटनाको तत्काल जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय दुहबी, जिल्ला प्रहरी कार्यालय सुनसरी, मोरङ र प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रादेशिक अनुसन्धान समूह समेतबाट प्रहरी परिचालन गरी खोजतलासको क्रममा विराटनगर 10 स्थितमा रहेको कलानन्द पासवान र सरिता पासवानको डेरा कोठामा बालिकालाई बन्धक बनाइराखेको अवस्थामा फेला पारी उद्धार गरेको थियो। घटनामा संलग्न रहेको उनीहरूको सम्मानित सुनसरी जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ।
मोरङको उर्लाबारी नगरपालिका 5 का 30 वर्षीय सुभाष लामालाई हत्या गरेको आरोपमा इलाका प्रहरी कार्यालय उर्लाबारीले पक्राउ गरेको छ। श्रावण 15 गते बेलुका 6:30 बजेको समयमा उर्लाबारी 4 का 21 वर्षीय कुशाल दाहाललाई आपसी विवादको क्रममा लामाले शरीरको विभिन्न भागमा खुकुरी, छुरी तथा लाठी प्रहार गरी गम्भीर घाइते बनाई घटनास्थलबाटै फरार भएका थिए। घाइते दाहाललाई तत्काल उपचारको लागि बीएनसी अस्पताल बिर्तामोड लगिएकोमा उनको उपचारको क्रममा मृत्यु भएको थियो। घटना पश्चात फरार भएका लामालाई खोजतलासको क्रममा इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको प्रहरी टोलीले मोरङको सुन्दर हरैचा नगरपालिका 4 दुलारी स्थितबाट पक्राउ गरेको छ। हत्यामा संलग्न रहेका लामाको थप आवश्यक अनुसन्धान भइरहेको छ। बौद्धिक क्षमता कम भएकी युवतीलाई जबरजस्ती करणी गर्ने 3 जनालाई जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ओखलढुङ्गा मानेभन्ज्याङका 51 वर्षीय केशर प्रसाद बासुला, 63 वर्षीय नन्दलाल गौतम र 81 वर्षीय वृद्ध रहेका छन्। पक्राउ परेका मध्ये बास्तोलाले श्रावण 7 गते राति 11:30 बजेको समयमा आफूलाई अपरिचित 3 जना व्यक्तिहरूले घर नजिकै रहेको झोलुङ्गे पुलमा लगी नगद लुटेको र धारिलो हतियार प्रयोग गरी मरणसन्न हुने गरी कुटपिट समेत गरी मोलुङ खोलामा फ्यालिदिएको भन्ने जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा जानकारी प्राप्त हुनसाथ तत्काल प्रहरी निरीक्षक सहितको टोली खटी घाइतेलाई उद्धार गरी उपचारको लागि पठाएको थियो भने घटनामा संलग्न व्यक्तिहरूको खोजी तथा अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा निज बास्तोला समेत 3 जनाले बौद्धिक क्षमता कम भएकी युवतीलाई पटक पटक करणी गरेको र युवतीको पेटमा गर्भ समेत रहेको कारण उक्त अपराधलाई ढाकछोप गरी पीडितलाई गर्भपतन गराउन श्रावण 6 गते काठमाडौँ पठाएकोमा घटना सम्बन्धमा अस्पतालले प्रहरीलाई समेत जानकारी गराइसकेको भन्ने खबर बास्तोलाले थाहा पाउन साथ तनावमा रहेका उनले घटना ढाकछोप गर्न घरमै रहेको चुफीले आफैलाई प्रहार गरी आत्महत्याको प्रयास गरेको भन्ने साबित बयान दिएका छन्।
उक्त घटनाको थप अनुसन्धान कार्य सम्पन्न गर्नको लागि प्रहरी निरीक्षकको कमान्डमा 7 जनाको अनुसन्धान टोली गठन गरेको थियौँ। अनुसन्धान गर्दै जाने क्रममा चाहिँ के कुरा चाहिँ उजागर हुँदै गयो भनेदेखि निज केशर प्रसाद बास्तोलाले आफ्नै नजिकको नाता पर्ने एक युवतीलाई, बौद्धिक अपाङ्गता भएकी युवतीलाई 4-5 महिना अगाडिदेखि बारम्बार जबरजस्ती करणी गर्दै आएको तथ्य खुल्न आएको थियो। र यसरी चाहिँ निज केशर प्रसाद बास्तोलाले पटक पटक करणी गरेको रहस्य चाहिँ उजागर हुँदै गइसकेपछि मिति 2081 साल साउन 6 गते चाहिँ पीडितलाई गर्भपतन गराउने उद्देश्यले काठमाडौँतिर पठाइएको र काठमाडौँमा पठाइसकिसकेपछि अस्पताल प्रशासन समेतले यो प्रहरी केस हो, प्रहरीलाई जानकारी गराउनुपर्छ भनेर त्यसरी भन्दाखेरि यो घटना बाहिर आउने भयो। अब प्रहरी प्रशासन लगायत स्थानीय आफन्त सबैले थाहा पाउने भए, कानुनको फन्दामा परिने भयो भनेर भइसकेपछि निजले चाहिँ उक्त घटनालाई के कसरी विषयान्तर गर्न सकिन्छ, ढाकछोप गर्न सकिन्छ भनी तनावमा रहेको अवस्थामा आफन्त समेतले के कसो भन्लान् भनेर एउटा आत्मग्लानीको स्थिति सिर्जना भइसकेपछि स्वयंले घरबाट चक्कु लगी आत्महत्याको चाहिँ एउटा नाटक चाहिँ गरेको अहिले चाहिँ खुल्न आएको छ, अनुसन्धानबाट खुल्न आएको छ। जुन कुरा उहाँले आफ्नो बयानमा अथवा आफ्नो भनाइमा पुष्टि गरिसक्नु भएको छ। यसरी उक्त नाटकीय घटना चाहिँ यस किसिमले भएको थियो भनेदेखि अर्कोतर्फ उक्त पीडितलाई जबरजस्तीकरणमा संलग्न रहेका, जबरजस्तीकरण गर्ने कार्यमा संलग्न रहेका 3 जनालाई चाहिँ जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले काठमाडौँ समेतबाट पक्राउ गरेर ल्याएर अहिले सम्मानित अदालतको आदेशले म्याद थप भई थप अनुसन्धान कार्य भइरहेको बेहोरा अनुरोध गर्छु।
धनकुटा, भोजपुर र उदयपुर जिल्लाको विभिन्न स्थानमा अवैध रूपमा लगाएका र प्राकृतिक रूपमा आफै उम्रेका गाँजाको बोट तथा बेर्नालाई प्रहरीले फडानी गरी नष्ट गर्दै आइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालयको लागुऔषध नियन्त्रण गर्ने कार्ययोजना अनुसार अवैध रूपमा लगाएका तथा आफै उम्रिएका गाँजाको बोट नष्ट गर्ने अभियान अन्तर्गत यो साता धनकुटाको इलाका प्रहरी कार्यालय छिन्ताङबाट खटिएको प्रहरी टोलीले शहीद भूमि गाउँपालिकाका विभिन्न वडा एरियाका करिब 48 रोपनी क्षेत्रफलमा रहेका 90,000 भन्दा बढी गाँजाको बोट तथा बेर्ना नष्ट गरेको छ। यसैगरी भोजपुरको हतुवागढी र आमचोक गाउँपालिकाका विभिन्न एरियामा 7,500 बोट तथा बेर्ना, उदयपुरको कटारी डुम्रे, रौतमाई, लेम्चेम्बुङ र ताप्ली गाउँपालिकाका विभिन्न स्थानमा रहेका 12,500 भन्दा बढी बोट तथा बेर्ना नष्ट गरिएको छ। यसैगरी यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट प्रतिबन्धित लागु औषध ओसार पोसारमा संलग्न रहेका 39 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेको उनीहरूको साथबाट 260 किलोग्राम गाँजा, 52 ग्राम 450 मिलिग्राम ब्राउन सुगर र निषेधित औषधि ट्याब्लेट 3035, क्याप्सुल 31,760 र 260 वटा एम्पुल बरामद गरेको छ। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक सर्पदिशा सामग्री।
बुढी, मलाई एकछिन मिटिङ जानुपर्ने भयो, म गएर आउँछु ल।
छिटो आउनुस् है, म खाना खान कुर्छु नि।
होइन, तिमी खाँदा हुन्छ, मलाई ढिला हुन सक्छ।
होइन, म कुर्छु, आउनुस्
ल। म गएँ है त, ल बाई।
बाई। अनि आज दिनभरि कहाँ जानुभयो नि?
तिमीलाई भनेको थिएँ त म मिटिङमा निस्केँ भनेर।
मिटिङ त मिटिङ कि, तर कस्तो खालको मिटिङ भनेर सोधेको नि।
शङ्का गर्न थाले क्या मेरो बुढीले?
मसँग झुट बोल्ने होइन है, चक्कु छ नि फेरि मेरो हातमा।
मार्छ कि क्या हो? त्यस्तो होइन बुढी, त्यस्तो स्पेसल भए भए त म तिमीलाई भनिहाल्थेँ नि।
त्यो त हो।
सुन न, म आइहालेँ है। हेलो हेलो सम्झना, के हो यो?
किन यसरी जिस्केको? कसले खिच्यो त्यो फोटो भिडियो?
मैले खिच्न लगाएँ। तँलाई के लाग्छ मैले तँलाई माया गर्छु? हँ, मलाई त बस केही चिजहरू चाहिएको थियो। अब ती सबै फोटो भिडियोहरू मसँग छन् र तँसँग समय कम छ आफ्नो इज्जत जोगाउनको लागि। म तँलाई 5 मिनटको समय दिन्छु। 5 मिनटभित्र मेरो अकाउन्टमा 50,000 पैसा आएन भने ती सबै फोटो भिडियोहरू तेरो श्रीमतीलाई पठाइदिन्छु। म अकाउन्ट नम्बर पठाइदिन्छु, अरू कुरा मलाई केही पनि गर्नु छैन।
हेलो हेलो सम्झना, तेरी। हेलो, तँलाई मैले पैसा पठाइदिइरहेको थिएँ त, फेरि यो के हो? हेलो हेलो मनोज,
अनि घर परिवारतिर सब ठिकै छ नि?
ठिकै छ।
के पर्यो त्यस्तो छुट्टै भेटेर भन्नुपर्ने?
खै कसरी भन्नु यार, म त केही सोच्नै सकिरहेको छैन। खै के गरम के नगरम।
हे यार, म तेरो साथी हुँ, किन अप्ठ्यारो मानिर? अप्ठ्यारो नमानी भन्न।
सुन्न, एउटा केटी छ सम्झना भन्ने, अनलाइनमा भेटेको। सुरु सुरुमा च्याट भयो, पटक पटक भेट्न बोलाइरहेको थिएँ, गएन। तर लास्ट विक भेटेँ। त्यो त पुरै प्री प्लान रहेछ यार। पुरा मसँग भेटेको फोटो भिडियोहरू सबै म घर पुग्दा नपुग्दै पठाइदिएँ। अनि 50,000 पो माग्छ यार। केही सोच्नै सकिनँ, 50,000 हालिदिएँ यार। अब त गरिदिनु होला भनेको त फेरि आज बिहान कल आयो कि मलाई। के गरौँ साथी यार,
त्यसले तँलाई फसाइछ यार। त्यस्ता मानिसहरूले नि एउटा समूह नै बनाएर व्यापार नै गरिरहेका छन् के। अब आज तँलाई त्यसले फसाई, अरूलाई पनि त फसाएको हुनसक्छ। बरु हामी पुलिसकोमा जानु नै सबैभन्दा राम्रो उपाय हो। बरु म पनि जान्छु, हिँड्न पुलिस स्टेसन जाउँ। सुन्न सुन्न, अहिले हामीले ढिला गऱ्यौँ भने फेरि अर्को कल पनि आउन सक्छ।
घर परिवारमा थाहा भयो भने त बर्बादै हुन्छ यार।
हे बाबा, घरमा के गर्ने कसो गर्ने भन्ने मलाई छोड्दे, म भाउजूलाई सम्झाउँछु नि त। बरु ढिला नगरौँ न यार, हिँड्न जाउँ।
जानेर जाउँ न त।
ओट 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 ल।
सर।
तपाईँ परिवार भएको मान्छे, अलिकति सोचेर हिँड्नुपर्छ नि।
अब यस्तै भयो सर, एकपल्टलाई माफी चाहन्छु, मेरो पनि गल्ती छ।
उसलाई फसाइएको हो सर। ऊ मेरो बच्चादेखिको साथी हो, ऊ यस्तो मान्छे होइन सर।
तपाईँहरू प्रहरीकोमा आएर चाहिँ राम्रो काम गर्नुभयो। यस्तो अवस्थामा प्रहरी बाहेक अरू कोही तपाईँको राम्रो साथी हुन सक्दैन। तपाईँहरूको कुरा सुन्दा यी युवतीलाई हेर्दा चाहिँ यिनी अरू व्यक्तिहरूलाई पनि फसाउने गिरोहमा संलग्न छन् जस्तो लाग्यो। हामीले हिजो राति कोटेश्वरबाट 5 जना समातेका छौँ। बरु एकचोटि हेर्ने कि
हुन्छ।
यिनीहरूमध्ये कोही हो?
यही हो सर मलाई फसाउने, यही केटी हो।
यही हो तँलाई फसाउने?
म चिन्दिनँ त यसलाई।
अब अपराध गरिसकेपछि कानुनबाट कोही बच्न सक्दैन। कानुनभन्दा माथि कोही छैन। तिनीहरूले पनि आफूले गरेको अपराधको सजाय पाउनेछन्।
सामाजिक सञ्जाल जस्ता माध्यमबाट चिनजान भएका व्यक्तिहरूसँग सोचेर मात्रै सम्बन्ध बनाऊ। उनीहरूको आशय तपाईलाई विभिन्न तरिकाले लोभ्याएर फसाउने र आर्थिक लाभ लिने पनि हुन सक्छ। सावधान बनौ र सामाजिक सञ्जालको प्रयोगमा सजग बनौ।
दर्शकवृन्द, प्रहरी कार्यक्रममा आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।